गोरखापत्र ज्ञानसागरको अङ्क 2082 को मङ्सिरको महिनाको यो हो बुधबारी अङ्क 17 गते मङ्सिर 17 को। सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025मा कुन रेटिङ प्राप्त गरेको छ? BB-। गत वर्षकै रेटिङलाई यथावत दिएको देखिन्छ। फिच रेटिङले गरेको दोस्रो पटकको सार्वभौम साख परीक्षणमा पनि नेपालले गत वर्ष बराबरकै BB- rating प्राप्त गरेको छ। अर्थ मन्त्रालयले यो मूल्याङ्कनलाई सन्तोषजनक परिणामका रूपमा व्याख्या गरेको छ। पछिल्ला महिनामा देखिएको सामाजिक राजनैतिक चुनौती एवं वर्षाजन्य प्राकृतिक विपत्ति र विश्वव्यापी आर्थिक सुस्तता जस्ता परिस्थिति बीच पनि गत वर्षको जस्तै रेटिङ कायम रहनुले नेपालको दीर्घकालीन दायित्व पूरा गर्ने क्षमतालाई अन्तर्राष्ट्रिय रूपमा पुनर्निर्माण गर्नुका साथै समष्टिगत आर्थिक स्थायित्व स्थिर र बलियो रहेको पुष्टि गरेको अर्थ मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 को प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबाद भएको सहर भनेको जाकार्ताको इन्डोनेसिया हो। जकार्ता इन्डोनेसिया। संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार 4 करोड 19 लाख जनसङ्ख्यासहित इन्डोनेसियाको राजधानी जकार्ता विश्वकै सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर रहेको छ। जकार्तापछि दोस्रो स्थानमा बङ्गलादेशको राजधानी ढाका रहेको छ, जहाँ 3 करोड 66 लाख मानिस बसोबास गर्ने र अहिलेकै दरमा जनसङ्ख्या बढे सन् 2050 सम्ममा ढाका विश्वको सबैभन्दा ठुलो सहर बन्ने राष्ट्रसङ्घको अनुमान रहेको छ। ढाकापछि टोकियो तेस्रो स्थानमा रहेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2000मा पहिलो पटक टोकियोलाई विश्वको सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर घोषित गरेको थियो। त्यस यता निरन्तर टोकियो शीर्ष स्थानमा रहेको थियो, तर अहिले 25 वर्षपछि टोकियो सहर तेस्रो स्थानमा धकेलिएको र केही वर्षदेखि तुलनात्मक रूपमा स्थिर जनसङ्ख्या रहेको टोकियोमा हाल 3 करोड 34 लाख मानिस बसोबास गर्छन्। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन अनुसार वार्षिक आर्थिक वर्ष 81-82 को अनुसार आर्थिक वर्ष 81-82 मा राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा कर्णाली प्रदेशको योगदान 4.19% रहेको छ। प्रदेशको हिस्सामा सबैभन्दा कम हो। कृषि, उद्योग र सेवा तिनै क्षेत्रमा न्यून उत्पादन हिस्सा रहे पनि प्रदेशको समग्र आर्थिक वृद्धि दर भने 4.74% रहने राष्ट्र ब्याङ्कले आर्थिक गतिविधि अध्ययन प्रतिवेदनमा देखाएको छ। समीक्षा वर्षमा कर्णाली प्रदेशको कुल जिडिपीमा समग्र कृषि, उद्योग र सेवा क्षेत्रको उत्पादन क्रमशः 31.50, 9.58 र 58.91% रहने र अब 81-80-81मा यस्तो योगदान 4.29% रहने संशोधित अनुमान छ। थाइल्यान्डमा 300 वर्ष यताकै ठूलो वर्षा भएको छ। सन् 2025 को नोभेम्बरमा मलेसियासँग सीमा जोडिएको हाते सहरमा 300 वर्ष यता एकै दिन नोभेम्बर 21 मा सबैभन्दा धेरै 335 मिलिलिटर पानी परेको जनाएको छ। बाढीबाट 10वटा प्रान्त पूर्ण रूपले प्रभावित भएको र देशभर करिब 20 लाख धेरै मानिस बाढीबाट प्रभावित भएका छन्। हालै भीषण बाढी पहिरोका कारण आपतकालीन घोषणा गरिएको राष्ट्र श्रीलङ्का हो सन् 2025 को नोभेम्बरमा। त्यस्तै गरेर नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थाद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धि गर्ने उद्देश्यले गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय 2082 को मङ्सिर 12 गते भयो। पत्रकारिता क्षेत्रका लागि आवश्यक पर्ने जनशक्तिको विकास, समसामयिक विषयमा अध्ययन अनुसन्धान, तालिम, पुस्तकालय लगायतका कार्य सञ्चालनका लागि एकाडेमी सञ्चालन गर्न लागि संस्थानले जनाएको छ कि गोरखापत्र संस्थान ऐन 2019 को दफा 17 को 6 मा तोकिएको सीमाभित्र रहेर अनुसन्धान, तालिम, अन्वेषण लगायतको काम गर्ने गरी एकाडेमी सञ्चालन गर्न लागि संस्थानका महाप्रबन्धक लालबहादुर एरीले एकाडेमी मार्फत पत्रकारिताको विस्तार आयाममा समग्र सञ्चारकर्मीको क्षमता विस्तार र पत्रकारिता पाठ्यक्रममा आधारित तालिम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। एकाडेमी सञ्चालन गर्न संस्थानका अध्यक्ष महाप्रबन्धक एक कार्यदल गठन गर्नेछ। खुसी मिल्न सोचाइ र बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ हो महात्मा गान्धीको। राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? सूर्यम देसार। ललितपुर जिल्लाको चापागाउँमा देसार 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा सक्रिय हुनुहुन्थ्यो। प्राविधिक शिक्षा र व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलोपटक ग्रिन स्किल एडभाइजरी बोर्ड कहिले गठन गरियो भने 2082 को मङ्सिरमा। त्यस्तै गरी बिजुली माया वा वन अन्तर्राष्ट्रिय सङ्गीतकार पुरस्कार 2082 गीतकार किरण खरेललाई पुरस्कारको राशि 1 लाख रुपियाँ। उनले 100 भन्दा बढी नेपाली फिल्मका लागि गीती अक्षर कुदेका छन् भने रु 50,000 रुपियाँबाट सुरु गरिएका पुरस्कारको राशि 66 सालदेखि 1 लाख पुर्याइएको। विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको हो? नीलकण्ठ न्यौपाने।
विनय कसुजु स्मृति प्रतिष्ठानले साहित्य, पत्रकारिता र महिला सशक्तिकरण क्षेत्रमा काम गर्ने 6 जनालाई पुरस्कृत तथा सम्मान गरेको छ। प्रतिष्ठानद्वारा स्थापित ग्रामीण पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार गोविन्द भट्टराईलाई, रेडियो पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष राजेश कुमार अर्याललाई, साहित्य पुरस्कार साहित्यकर्मी नीलकण्ठ न्यौपाने, विनय कसुजु साहित्य बाल साहित्य सम्मान शान्तदास मानन्धर, महिला सशक्तिकरणमा सम्मान सुशीला श्रेष्ठ र पाल्पाको समकालीन पत्रकारिता सम्मान झपेन्द्र गैरेलाई। राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि जारी गर्यो भने 2082को मङ्सिर 11 गते। साबिकै आकार तथा रङमा आएको सो नोटमा बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लाली गुराँसको पानी छाप रहेको तथा नोटको मध्य भागमा नेपालको चुच्चे नक्सा र अशोक स्तम्भको चित्र रहेको। दृष्टिविहीनहरूले छामेर नोट पहिचान गर्न सक्ने गरी अशोक स्तम्भसँगै एउटा कालो थोप्ला राखिएको, त्यस्तै बायाँतर्फ अण्डाकारभित्र सिल्भर मेटालिकलमा मायादेवीको चित्र रहेको छ भने सुरक्षाका लागि नोटमा 2 मिमी चौडा भएको र सिधा हेर्दा रातो तथा ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षा धागो राखिएको छ। नोटमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको दस्तखत रहेको छ भने तल्लो भागको बर्डरमा नोटको सिरिज नम्बर नेपालीमा विक्रम सम्वत 2081 लेखिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भयो? 2082को मङ्सिर 10 गते। सार्क प्रोग्रामिङ समितिको 61औं बैठक भर्चुअल माध्यमबाट सम्पन्न भएको छ भने बैठकमा सदस्य राष्ट्रहरूबीचको सहकार्य र सार्कको भूमिकाबारे छलफल भएको छ। यस वर्षको अधिवेशनमा नेपालले अध्यक्षता गरेको बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्काका संयुक्त सचिव तथा महानिर्देशक स्तरका राष्ट्रिय फोकल पोइन्टहरूले बैठकमा सहभागिता जनाए। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82 को वार्षिक प्रतिवेदन अनुसार चालु आवामा देशको कुल जिडिपीमा सो प्रदेशको योगदानको हिस्सा 7.03% छ। आर्थिक वर्ष 81-82मा सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि 3.32% रहने अनुमान गरिएको छ। सो प्रदेशमा कुल जिडिपीमा सबैभन्दा बढी 34.72% कृषि, वन, मत्स्यपालन क्षेत्रको र सबैभन्दा कम 0.13% प्रशासनिक तथा सहयोगी क्षेत्रको हुने प्रारम्भिक अनुमान छ। इथोपियामा 12,000 वर्षपछि हाइली गुम्बा ज्वालामुखी विस्फोट कहिले भयो? सन् 2025को नोभेम्बर 23मा। पूर्वतिर इथोपियामा नोभेम्बर 23मा सो ज्वालामुखी विस्फोट भएको हो र ज्वालामुखी करिब 12,000 वर्षदेखि निष्क्रिय रहेको बताइएको थियो। ज्वालामुखी विस्फोट हुँदा ठूलो मात्रामा सल्फर डाइअक्साइड सिर्जना भएको छ। ज्वालामुखी विस्फोटबाट निस्किएको धुलो र ग्यासको प्रभाव मध्यपूर्वी देशमा अत्याधिक देखिएको छ। ज्वालामुखीका कारण निस्किएको धुलोले वायु प्रदूषण र खरानीका साना कर्णहरूले भारत, पाकिस्तान, ओमन, साउदी अरब लगायत देशको एयर रुटमा समेत प्रभाव पारेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाए। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? हरेक वर्षको नोभेम्बर 25देखि डिसेम्बर 10। राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। अन्तर्राष्ट्रिय नारा unite to end the digital र violence against all women and girls. Upper Arun अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 1083 मेगावाट। सङ्खुवासभामा बाह्य मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 21 कहाँ हुँदैछ भने 2082को मङ्सिर 26 र 27मा ललितपुरमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको आयोजनामा सम्पन्न सो सम्मेलनलाई राष्ट्रिय कोप 1 को रूपमा सम्बोधन गरिएको छ। आफ्नो प्राकृतिक भौगोलिक क्षेत्रबाट मानव क्रियाकलाप वा अन्य माध्यमबाट नयाँ स्थानमा फैलिएर स्थानीय प्रजाति, वातावरण र पर्यावरणीय सेवालाई नकारात्मक असर पर्ने वनस्पति, वन्यजन्तु तथा सूक्ष्म प्रजातिहरू नै बाह्य मिचाहा प्रजातिहरू हुन्। नेपालमा 15 वनस्पतिक परिवार अन्तर्गत 26 प्रजातिका मिचाहा वनस्पति पाइनेछ।